आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको 68औं साक्षर जिल्ला कुन हो भनेर सोधेको छ। नेपालको 68औं साक्षर जिल्ला कुन हो भनेर सोधेको छ। अप्सन हेर्नुहोला, अप्सन ए मा रहेको छ डोटी, अप्सन बी मा रहेको छ जुम्ला, अप्सन सी मा रहेको छ कालीकोट र अप्सन डी मा रहेको छ मुगु। साथीहरू, 68औं साक्षर जिल्ला घोषित भएको जिल्ला चाहिँ कुन रहेको छ भन्दा कालीकोट रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी कालीकोट। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, लुम्बिनी प्रदेश कहिले साक्षर प्रदेश घोषित भएको हो भनेर सोधेको छ। लुम्बिनी प्रदेश कहिले साक्षर प्रदेश घोषित भएको हो भनेर सोधेको छ। अप्सन हेर्नुहोला, 2082 साल मङ्सिर 13 गते, 2082 साल पुस 13 गते, 2082 माघ 13 गते र 2082 साल असारको 13 गते भनेर तपाईँलाई चारवटा अप्सनहरू दिएको छ। साथीहरू, लुम्बिनी प्रदेश चाहिँ कहिले साक्षर प्रदेश घोषित भएको हो भन्दा 2082 साल पुसको 13 गते चाहिँ लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश भनेर घोषणा गरिएको थियो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी 2082 साल पुसको 13 गते। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा जेनजेडहरूले कहिलेदेखि आन्दोलन सुरु गरेका थिए भनेर सोधेको छ। नेपालमा जेनजेडहरूले कहिलेदेखि आन्दोलन सुरु गरेका थिए भनेर सोधेको छ। अप्सन दिएको छ 2082 भदौ 21 गते, 2082 भदौको 23 गते, 2082 भदौको 25 गते र अन्तिममा रहेको छ 2082 भदौको 27 गते। र नेपालमा चाहिँ जेनजेडहरूले कहिलेदेखि आन्दोलन सुरु गरेका थिए भन्दा 2082 साल भदौको 23 गतेबाट चाहिँ सुरु गरेका थिए। भदौको 23 र 24 मा चाहिँ आन्दोलन भएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, 19औं हात्ती सुन्दरी प्रतियोगिताको उपाधि कसले जितेको हो भनेर सोधेको छ। 19औं हात्ती सुन्दरी प्रतियोगिताको उपाधि कुन हात्तीले जितेको हो भनेर सोधेको छ। अप्सन दिएको छ चम्पाकली, बिजुलीकली, पुनमकली र बसन्तीकली भनेर दिएको छ। र जुन 19औं हात्ती सुन्दरी प्रतियोगिता भएको थियो त्यसको उपाधि चाहिँ कुन हात्तीले जितेको छ भन्दाखेरि पुनमकली नाम भएको हात्तीले चाहिँ जितेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी पुनमकली। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, 16औं योजना अनुसार आर्थिक वृद्धि दरको औसत लक्ष्य कति प्रतिशत रहेको छ भनेर सोधेको छ। 16औं योजना अनुसार आर्थिक वृद्धि दरको औसत लक्ष्य कति प्रतिशत रहेको छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला, अप्सन ए मा रहेको छ 7.5%, 7.7%, 8% र 7.1% भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन डी 7.1%। भनेपछि 16औं योजना अनुसार चाहिँ आर्थिक वृद्धि दरको औसत लक्ष्य कति प्रतिशत रहेको छ भन्दा 7.1% रहेको छ। यो तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, विश्व क्यान्सर दिवस 2026 कतिौं दिवस रहेको छ भनेको छ। जुन अहिले चाहिँ विश्व क्यान्सर दिवस 2026 मा मनाइएको थियो त्यो चाहिँ कतिौं क्यान्सर दिवस मनाइएको थियो, कतिौं क्यान्सर दिवस रहेको छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला, 25औं क्यान्सर दिवस, 27औं क्यान्सर दिवस, 29औं क्यान्सर दिवस, 31औं क्यान्सर दिवस भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी 27औं है। विश्व क्यान्सर दिवस जुन 2026 मा मनाइएको थियो त्यो चाहिँ 27औं विश्व क्यान्सर दिवस रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, सन् 2026 मा कोप 31 कुन देशमा आयोजना हुने भएको छ भनेको छ। सन् 2026 मा कोप 31 चाहिँ कुन देशमा आयोजना हुने भएको छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला, अप्सन दिएको छ ब्राजिल, फ्रान्स, टर्की र अर्जेन्टिना भनेर दिएको छ। र जुन 2026 सालको कोप 31 हुने भएको छ त्यो चाहिँ कुन देशमा हुने भएको छ भन्दा टर्कीमा हुने भएको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी टर्की। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, हलेसी महादेवको मन्दिर कुन जिल्लामा रहेको छ भनेर सोधेको छ। हलेसी महादेवको मन्दिर कुन जिल्लामा रहेको छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला, रामेछाप, नवलपरासी, खोटाङ र तनहुँ भनेर तपाईहरुलाई अप्सन दिएको छ। एउटा उत्तर चाहिँ तपाईहरुले पनि गेस गर्नुहोला यसको सही उत्तर के हुन्छ होला। साथीहरू, हलेसी महादेवको मन्दिर चाहिँ खोटाङ जिल्लामा रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी खोटाङ है। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, फिफा अरब कप 2025 को उपाधि कुन टोलीले जितेको हो भनेर दिएको छ, सोधेको छ। फिफा अरब कप 2025 को उपाधि कुन टोलीले जितेको हो भनेर सोधेको छ। अप्सन हेर्नुहोला, अप्सन ए मा रहेको छ साउदी अरेबिया, अप्सन बी मा रहेको छ अल्जेरिया, अप्सन सी मा रहेको छ मोरक्को र अप्सन डी मा रहेको छ फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन सी मोरक्को है। फिफा अरब कप 2025 को उपाधि चाहिँ मोरक्को भन्ने टोलीले चाहिँ जितेको हो।
त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, युरोपियन युनियनमा हाल कति सदस्य राष्ट्रहरू रहेका छन् भनेर सोधेको छ। युरोपियन युनियनमा हाल कति सदस्य राष्ट्र छन् भनेर सोधेको छ। अप्सन हेर्नुहोला, अप्सन एमा रहेको छ 25, अप्सन बीमा रहेको छ 27, अप्सन सीमा रहेको छ 29 र अप्सन डीमा रहेको छ 28 है। युरोपियन युनियनमा चाहिँ हाल कतिवटा सदस्य राष्ट्र रहेका छन् भन्दा 27वटा सदस्य राष्ट्र रहेका छन्। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी 27वटा सदस्य राष्ट्र। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, अभिनेता सुनिल थापाको निधन कहिले भएको हो भनेर सोधेको छ। अभिनेता सुनिल थापाको निधन कहिले भएको हो भनेर सोधेको छ। अप्सन हेर्नुहोला, 2082 साल माघको 24 गते, 2082 साल माघको 22 गते, त्यसैगरी अप्सन सीमा रहेको छ 2082 साल माघको 25 गते र अप्सन डी रहेको छ 2082 माघको 26 गते। हाम्रो जुन अभिनेता हुनुहुन्थ्यो सुनिल थापा, उहाँ चाहिँ 68 वर्षको उमेरमा चाहिँ उहाँको निधन भएको थियो र त्यो चाहिँ निधन कहिले भएको हो भनेर मिति सोधेको छ र यसको सही उत्तर रहेको छ 2082 साल माघको 24 गते है। अप्सन एमा रहेको छ 2082 साल माघको 24 गते अभिनेता सुनिल थापाको चाहिँ निधन भएको थियो। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, साफ U19 महिला च्याम्पियनसिप 2026 को उपाधि कुन देशले जितेको हो भनेर सोधेको छ। साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026 को उपाधि कुन देशले जितेको छ भनेर सोधेको छ। अप्सन दिएको छ बंगलादेश, भारत, भुटान र नेपाल है। यी चारवटा अप्सनहरू दिएको छ, तपाईहरुले पनि गेस गर्नुहोला र यसको सही उत्तर रहेको छ भारत है। अप्सन बीमा रहेको छ भारत। भारतले चाहिँ साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026 को उपाधि जितेको हो। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन् भनेको छ। नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन् भनेर सोधेको छ। अप्सन हेर्नुहोला, अप्सन एमा रहेको छ पुनम देवकोटा, अप्सन बीमा रहेको छ शारदा पौडेल, अप्सन सीमा रहेको छ चन्द्रकला पौडेल र अप्सन डीमा रहेको छ विष्णुदेवी सापकोटा। यी अप्सनहरूमध्ये चाहिँ नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष चाहिँ को हुनुहुन्छ भन्दा चन्द्रकला पौडेल हुनुहुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी चन्द्रकला पौडेल। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, छोरी बीमा कार्यक्रम कुन प्रदेशले सुरु गरेको हो भनेर सोधेको छ। छोरी बीमा कार्यक्रम कुन प्रदेशले सुरु गरेको हो भनेर सोधेको छ। अप्सन रहेको छ बागमती प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश भनेर दिएको छ। छोरी बीमा कार्यक्रम सुरु गर्ने प्रदेश चाहिँ मधेस प्रदेश रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ मधेस प्रदेश, जसले चाहिँ छोरी बीमा कार्यक्रम भनेर सुरु गरेको हो। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, 2026 फेब्रुअरीमा प्रकाशित सीपीआई इन्डेक्स 2025 अनुसार नेपालको स्थान कति रहेको छ भनेको छ। 2026 फेब्रुअरीमा प्रकाशित सीपीआई इन्डेक्स 2025 अर्थात् भ्रष्टाचार सूचकाङ्क 2025 मा चाहिँ नेपालको स्थान कति रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ 107औं स्थानमा, 109औं स्थानमा, 111औं स्थानमा र 113औं स्थानमा भनेर दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन बी 109औं स्थानमा है। 2026 फेब्रुअरीमा प्रकाशित सीपीआई इन्डेक्स 2025 अनुसार चाहिँ नेपालको स्थान कति रहेको छ भन्दा 109औं स्थानमा चाहिँ रहेको छ। र सब विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने देश भनेर चाहिँ डेनमार्क रहेको छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने देश चाहिँ दक्षिण सुडान रहेको छ। यो पनि तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेटमा लैङ्गिक उत्तरदायी बजेटको हिस्सा कति प्रतिशत रहेको छ भनेर सोधेको छ। आर्थिक वर्ष 2081-82 को बजेटमा लैङ्गिक उत्तरदायी बजेटको हिस्सा कति प्रतिशत रहेको छ भनेर सोधेको छ। र अप्सन हेर्नुहोला 44.28%, यो चाहिँ प्रतिशतमा हो, र 45.28% र 28.50%, 36.50%, चारवटा अप्सनहरू दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन ए 44.28% है। आर्थिक वर्ष 2081-82 को बजेटमा चाहिँ लैङ्गिक उत्तरदायी बजेटको हिस्सा चाहिँ कति प्रतिशत रहेको छ भन्दा 44.28% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुखको संख्या कति पुगेको छ भनेर सोधेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुखको संख्या कति पुगेको छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला 89वटा, 95वटा, 111वटा र 123वटा भनेर दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन सी 111वटा है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुखको संख्या चाहिँ 111वटा पुगेको छ। तपाईहरुले यसलाई नबिर्सिनु होला, 111वटा चाहिँ रुखको संख्या पुगेको छ प्रति व्यक्ति। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, 16औं योजना अनुसार आर्थिक वर्ष 2085-86 सम्ममा इन्टरनेटमा पहुँच प्राप्त जनसंख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भनेर सोधेको छ। 16औं योजनाले चाहिँ आर्थिक वर्ष 2085-86 सम्ममा इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने चाहिँ लक्ष्य रहेको छ, लक्ष्य राखेको छ भनेर सोधेको छ। अप्सन दिएको छ, अप्सन एमा रहेको छ 85%, अप्सन बी रहेको छ 90%, अप्सन सी 95% र अप्सन डी चाहिँ 100% भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी 90% है। 16 योजनाले अन्त्यसम्म चाहिँ 85-86 सम्ममा चाहिँ इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 90% पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ भनेर सोधेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला, अप्सन एमा रहेको छ 10.30%, अप्सन बीमा रहेको छ 20.27%, अप्सन सी 19.4% र अप्सन डीमा रहेको छ 17.3% र यसको सही उत्तर रहेको छ अप्सन बी 20.27% है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको निरपेक्ष गरिबी चाहिँ कति प्रतिशत रहेको छ भन्दा 20.27% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, आजको अन्तिम प्रश्न रहेको छ, आर्थिक वर्ष 2081-82 को कुल ग्राहस्थ उत्पादन जीडीपीमा चाहिँ कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेर सोधेको छ। जुन आर्थिक वर्ष 2081-82 को कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ कति प्रतिशत रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ 5.3%, अप्सन बी रहेको छ 25.16%, अप्सन सी रहेको छ 8.33% र अप्सन डी रहेको छ 9.9% है। यसको सही उत्तर रहेको छ अप्सन बी 25.16%। जुन आर्थिक वर्ष 2081-82 को कुल ग्राहस्थ उत्पादन जीडीपीमा चाहिँ कृषि क्षेत्रको योगदान कति रहेको छ भन्दा 25.16% रहेको छ। हवस् त साथीहरू, लोकसेवाको विभिन्न इक्जामहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ महत्त्वपूर्ण समसामयिक 20वटा प्रश्नहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र लोकसेवा तयारी गरेर बस्नुभएका तपाईँहरूको साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। भिडियो सम्बन्धी केही सल्लाह सुझाव छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.